आज म बनाउन गइराखेकी छु सेलरोटी। सेलरोटी एकदमै राम्रो बनेको छ। मैले चामलको पिठो अलरेडी रेडी गरिसकेकी छु। चामलको पिठो सेलरोटी बनाउनको लागि रेडी गर्नको लागि तपाईहरुले मार्केटमा पनि पाउन सक्नुहुन्छ सजिलैसँग। यदि मार्केटमा ल्याउनु हुँदैन भने तपाईहरुको घरमा चामल हुन्छ, चामललाई राम्रोसँग साँझ पख भिजाएर राखिदिने र भिजिसकेपछि चाहिँ हल्का त्यसलाई कपडाले पुछेर अथवा हल्का त्यसलाई सुकाउनु होला। सुकाइसकेपछि मिक्सीमा राम्रोसँग पिस्ने। घरको बनाएको चामलको पिठो एकदमै राम्रो हुन्छ सेलरोटीको लागि। मैले चाहिँ मार्केटबाट लिएर आएकी थिएँ। मेरो सेलरोटी पनि एकदमै राम्रो भइसकेको छ। मैले एक एक गरेर जति मैले चामलको पिठो रेडी गरेको थिएँ त्यति सारालाई मैले एक एक गरेर पकाइसकेकी छु। अलिकता बाँकी छ। सेलरोटी एकदमै राम्रो बनिराखेको छ। यदि तपाईहरुलाई मनपर्छ भने तपाईहरुले पनि यसै गरी बनाएर खानुहोला। चामलको पिठो रेडी गर्नको लागि हल्का हल्का गरेर पानी राख्ने, त्यसमा थोरै तपाईहरुलाई मिठो मनपर्छ भने तपाईहरुलाई त्यसमा के राख्ने भनेपछि चिनी राख्नुहोला, अलिकता घी अनि पानीले राम्रोसँग गिलो गरेर राम्रोसँग मुछ्नुहोला र सेलरोटी एकदमै राम्रो बन्दछ। मेरो त एकदमै राम्रो बनिसकेको छ। तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। हस् त, धन्यवाद।